मेयर साहब हर्क साम्पाङलाई न्यु हेयर स्टाइलमा मेयर साहब। हाम्रो मेयर साहब आज केस काटेर नयाँ हेयर स्टाइलमा आज पानी आएको खुसीमा नुहाउँदै हुनुहुन्छ।
मेयर हर्क साम्पाङ अत्यन्तै खुसी हुनुहुन्छ र यहाँको स्थानीय जनता पनि खुसी छन्।
आशीर्वाद दिनु आमा। ल ल ल।
सुन्नु भएको छैन, हल्ला धेरै छ। आमामा अच्छा हो।
हाम्रो मम्मीले आज हजुरलाई हेर्ने गर्नुभयो, हेर्ने साह्रै भन्नुभयो, लु हेर्नुभयो नि। ल ल मम्मी।
हजुर, अब चाहिँ अलिक सङ्लिँदैछ है पानी। अब यो एयर लिँदैछ कि, एयर भुक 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 जाँदैछ।
हजुर,
अब एयर सकिसकेपछि चाहिँ अझै ठुलो आउँछ, पर पुग्छ नि पानी त। पछि ट्याङ्कीमा जमाएर लिएपछि त बाटो पाउँछ। सोध्दै हुनुहुन्थ्यो कसले पनि
मेयर साहब, यो पानी ल्याउनलाई चाहिँ कति दिन भयो आज, कति?
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो, होइन, फर्दुको मुहान बनाइयो, निशानेको मुहान।
खर्दु पनि बन्यो, पकुवा खोला,
यो अहिले जानकी चोकसम्म पानी आइसकेको छ दर्शकबिन। यो 10 इन्चे पाइप मार्फतबाट निकै ठुलो फोर्समा छ।
थुप्रै बाधा अवरोध विरोधका बावजुद पनि धरानका मेयर हर्क साम्पाङले अन्तत धरानेवासीको लागि पानी धरानमा ल्याइ पुर्याएका छन्। धरानको जानकी चोकमा आज साँझ हर्क साम्पाङले 10 इन्ची पाइपको माध्यमबाट पानी झार्न सफल भएका हुन्। यो सँगसँगै धरानका सम्पूर्ण जनताहरू हर्क साम्पाङप्रति एकदमै आभारी भएका छन् भने उनीहरू यो पानीसँगै खेलिरहेका छन्, खुसी साटासाट गरिरहेका छन्। हर्क साम्पाङले चुनाव जिते लगत्तैदेखि सर्दु, खर्दु र निशाने खोला लगायतमा धेरै नै मेहनत गरेर काम गरेका थिए धराने जनताको लागि पानी खुवाउनको लागि। त्यसैगरी अस्थायी रूपमै भए पनि धराने जनताहरूको पानीको समस्या समाधान गर्नको लागि उनले खेलेको भूमिका र उनले गरेको कामको सम्मान जति नै गरे पनि थोरै नै हुन्छ।
हृदयदेखि नै एकदम खुसी। यहाँ मुख धोएँ म, बाथको बिमारी मान्छे, जिउमा नुहाउनु नसकेर मुख धोएर आएँ अहिले म, त्यति खुसी लागेर बाबु।
हजुर हजुर।
तपाईहरुले दृश्यमा देखिरहनु भएको छ धराने जनताहरू कति खुसी छन् हर्क साम्पाङले पानीको मुहान धरानमा झारे पछाडि। अब यो पानीलाई बिस्तारै ट्याङ्कीको माध्यमबाट स्थायी रूपमा धरानवासी जनतालाई खुवाउने हर्क साम्पाङको ठुलो धोको छ भने पहिलो चरणमा यो पानी धरानमा ल्याइ पुर्याएका छन्। यो पनि
सोध्दै हुनुहुन्थ्यो कसले पनि।
मेयर साहब, यो पानी ल्याउनलाई चाहिँ कति दिन भयो आज, कति?
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो, होइन, फर्दुको मुहान बनाइयो, निशानेको मुहान बनाइयो, अनि त्यस पछाडि अब ट्याङ्की बन्दैछ है।
खर्दु पनि बन्यो, पकुवा खोला, हजुर।
अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारा सबैजनाको छ है। यो सानोतिनो मेहनतले बनेको छैन, किनभने यसमा हामीले ट्र्याक्टर चलाएनौँ है, जेसिबी डोजर चलाएनौँ, हामी हातैले झ्याम्पल गैँती बेल्चा हानेर है, सिमेन्ट पनि तलदेखि बोकेर के अरे बोरामा बोकेर लगेर बालुवा बोकेर त्यसरी गरे हो। अहिले जुन दाताले दिनुभएको छ होइन, गोर्खा के अरे पिस फाउन्डेसनले, त्यो चाहिँ दाताले गरेको कारणले मात्रै जेसिबी चलेको, त्यहाँ हामीले बनाएको भए हातैले गर्थ्यौँ। त्यसले गर्दाखेरि यो एकदम मौलिक तरिकाले बनिएको छ होइन, ह्यान्डक्राफ्टेड भन्छ नि, ह्यान्डक्राफ्टेड छ।
आमा खुसी,
सबैजनाको योगदान भएकोले यो सबैजना खुसी पनि हुनुहुन्छ। कुनै एउटा ठेक्का पत्ता गर्ने ठेकदारले लिएको भए यसरी कहाँ खुसी पाइन्थ्यो होइन? हो त, यहाँ यो रमाउनेहरू सबैजनाले पसिना बगाउनु भएको छ है, त्यस्तो छ। त्यसले गर्दाखेरि है त अत्यन्त खुसी लाग्यो यो।
ल आमा खुसी,
र मेयर हर्क साम्पाङसँगको हामीले कुराकानी पनि तपाईँहरूलाई देखायौँ। अहिले यहाँ हेर्न सक्नुहुन्छ यो जानकी चोकमा 10 इन्चे पाइपमा ठुलो पानी आइरहेको छ दर्शकबिन।
हामी एकदम खुसी छौँ धराने जनता है, हामी मेहनती छौँ, परिश्रम छौँ भन्ने प्रमाणित। हाम्रो पानी एक महिनाको फल।
यो अहिले जानकी चोकसम्म पानी आइसकेको छ दर्शकबिन। यो 10 इन्चे पाइप मार्फतबाट निकै ठुलो फोर्समा छ। मेयर हर्क साम्पाङ अत्यन्तै खुसी हुनुहुन्छ र यहाँको स्थानीय जनता पनि खुसी छन्।
आशीर्वाद दिनु आमा। ल ल
सुन्नु भएको छैन, हल्ला धेरै छ।
ल।
आमामा अच्छा हो।
हाम्रो मम्मीले आज हजुरलाई हेर्ने गर्नुभयो, हेर्ने साह्रै भन्नुभयो, लु हेर्नुभयो नि। ल।
ल
अब चाहिँ अलिक सङ्लिँदैछ है पानी। अब यो एयर लिँदैछ कि, एयर भुक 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 जाँदैछ।
हजुर।
अब एयर सकिसकेपछि चाहिँ पर पुग्छ नि पानी त।
अझै ठुलो आउँछ।
पछि ट्याङ्कीमा जमाएर लिएपछि त बाटो पाउँछ।
पछाडिको पाइपको पानी अझै आएकै छैन।
बिचमा भयो भने हाम्रो मेयर साहबसँग चाहिँ म भेट्न गएको थिइनँ। कहिले काहीँ चाहिँ फोनमा मैले मेयर साहब के हो यस्तो भन्थेँ नि मैले कहिले।
आहा।
लिम्बू भने माइला चाहिँ यो चोकबाट चाहिँ खानेपानीको जुन पुरानो संस्थानको कार्यालय थियो त्यहाँसम्म त नजिकै हो, तर यो पानी चाहिँ तल स्वस्तिका चोकसम्म पुर्याइन्छ धरान 10।
बोली होइन, यो काम हो क्या, यो सक्सेसफुल हो। बोल्ने मात्रै होइन, काम गरेर देखाइदिनु भयो क्या तपाईँले। तपाईँहरूको
त्यसले गर्दाखेरि लगभग यहाँबाट 1 किलोमिटर हुनसक्छ, टाढा छ त्यति।
काम सपोर्टिङ काम छ नि, उहाँको हाम्रो लेगा सरले पनि राम्रो सपोर्ट गरिरहनु भएको छ क्या। यो उहाँ अस्ति मैले उसमा सामाजिक सञ्जालमा पनि हेरेँ, जोडी मिलेको छ भन्नुभएको थियो नि, वास्तवमा सही जोडी मिलेको छ क्या।
हजुर
उहाँले चाहिँ जो राम्रो काममा सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ मलाई होइन।
गर्नु।
तर जोस एकदम हामी एकदम ह्याप्पी छौँ। यही रफ्तारमा तपाईँ अगाडि बढ्नु। अर्को नेक्स्ट 5 इयर्स तपाईँले यही तरिकाले काम गर्नुभयो भने भोट माग्नु पर्दैन, कन्फर्म।
भोट माग्नु परेन। नमस्ते नमस्ते हो नि त, हजुर नमस्ते। हजुर सपना जस्तो लाग्छ है, सपना जस्तो लाग्छ।
खिच्नु पर्थ्यो है।
ए साथीहरू रमाएकै गरिराख्नु भएको।
पानीको भोट चाहिँ यस्तो
पानीको फोर्सले स्कुटी पनि लडायो दर्शकबिन, हेर्नुहोस् यतिको फोर्समा पानी आइरहेको छ। यो खेर गइरहेको पानीलाई अहिले पाइपको थ्रुबाट सिधै ल्याइएको छ। पछि चाहिँ गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा निर्माण भइरहेको पानी ट्याङ्कीमा रिजर्भ गरेर ल्याइनेछ दर्शकबिन। पछि
पानी चाहिँदैन, यसैले पकाउँछ होला। तर अघि सर्वे गर्ने एकजना मान्छे आएको थियो, मेरो दोकानमा बसेर चिसो खाएर गयो। सर्वे गर्न आएको सप्तकोशीको भन्दै थियो।
हो अब पानीको
ए सर्वेमा यहाँ आएको थियो।
मेरो घरमा आएको थियो, चिसो खाएर गयो कि।
ए हजुर हजुर
अनि यो कसले पठाएको, मैले त धेरै ठाउँमा देखेँ कि, म त के हो के हो भनेर अनि सोधेँ क्या बोलाएर। अनि हामी चाहिँ अर्को के अरे मेयर हर्क साम्पाङले पठाएको हामीलाई सर्वे पठाएको गर्नुको लागि, सप्तकोशीको पानीको लागि भनेर आएको थियो क्या।
हजुर।
अनि मलाई एकदम खुसी लाग्यो क्या।
कसलाई लाग्छ र अब काकी?
वास्तवमै भन्ने हो भने दशौं वर्षदेखि यही पानीको लागि हर्क साम्पाङ निरन्तर आन्दोलनरत थिए। धराने जनताको पानीको समस्या समाधान गर्नको लागि उनले थुप्रै सरकारी अफिसहरूमा पनि धाइरहेका थिए, तर पनि उनको भनाइ कसैले पनि सुनेनन्। त्यसपछि उनले आफैले नेतृत्व गरेर धराने जनताको पानीको समस्या समाधान गर्न सक्छु भन्ने उनीमा विश्वास बढेसँगै उनले चुनाव लडेका हुन्। पहिलोपल्टको चुनावमा उनले लज्जास्पद हार बेहोरे पनि फेरि यो पटक भने उनले एकदमै धेरै फराकिलो मत अन्तरले उनले चुनाव जितेका थिए। यो सँगसँगै उनले चुनाव जिते लगत्तै उनी खोलातिरै धेरै धाइरहे, किनभने उनमा यति धेरै इच्छा शक्ति थियो कि धराने जनताहरूलाई पानीको समस्या समाधान गर्न अनि धराने जनताको सम्पूर्ण खुसीको लागि।